ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ बलि प्रथा, यसको आवश्यकता र सान्दर्भिकता, आध्यात्मिक विश्लेषणसहित। प्रस्तावना। बलि शब्द संस्कृतको बल अर्थात् शक्ति, श्रद्धा, समर्पणबाट बनेको हो। बलि प्रथा सेक्रिफिसियल अफरिङ मानव सभ्यताको आदिकालदेखि अस्तित्वमा रहेको परम्परा हो। प्रारम्भिक कालमा मानिसले आफ्नो डर, कृतज्ञता र श्रद्धा व्यक्त गर्न प्रकृति, देवता वा अदृश्य शक्तिलाई बलि चढाउने प्रथा सुरु गर्यो। पछि यो संस्कार धर्म, अनुष्ठान र पूजा पद्धतिमा रूपान्तरित भयो। बाह्य रूपमा बलि भनेको कुनै वस्तु, पशु वा सामग्री अर्पण गर्नु हो, तर आध्यात्मिक दृष्टिले यसको गहिरो अर्थ आत्मबलिदान हो, अहंकार, लोभ र आसक्तिलाई त्याग्ने आन्तरिक यज्ञ। आजको युगमा बलि प्रथाको सान्दर्भिकता बाह्य रीतिभन्दा बढी आन्तरिक परिवर्तनमा छ। जब व्यक्ति आफ्नो दुष्प्रवृत्ति, क्रोध, स्वार्थ र नकारात्मक सोचलाई बलिदान गर्छ, त्यही साँचो यज्ञ हो। अतः आधुनिक समयमा बलि प्रथाको आवश्यकता पशु वा वस्तुको होइन, आत्मशुद्धिको रूपले व्याख्या गर्न सकिन्छ, जहाँ वास्तविक अर्पण आत्मसुधार, प्रेम र अहिंसामा निहित छ। बलिको वास्तविक अर्थ। बलिको वास्तविक अर्थ बाह्य वस्तु अर्पण भन्दा धेरै गहिरो छ। शास्त्रीय दृष्टिले बलिदान भनेको आफ्नो सर्वश्रेष्ठ वस्तु, चाहे त्यो धन, समय, ऊर्जा वा मनको इच्छा चाहिँ किन नहोस्, परमात्माको सेवामा अर्पण गर्नु हो। बल अर्थात् शक्ति र दान अर्थात् समर्पण। त्यसरी बलिदान भन्नाले आफ्नो शक्तिशाली अहंकार, स्वार्थ र आसक्तिलाई ईश्वरमा विलय गराउनु हो। जब व्यक्ति आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर सार्वभौमिक कल्याणका लागि कर्म गर्छ, त्यही साँचो बलि हो। यस अर्थमा बलि कुनै हिंसात्मक क्रिया होइन, बरु आत्म उत्कर्षको अभ्यास हो, जहाँ साधक म भन्ने सीमाबाट उठेर हामी अर्थात् समष्टि चेतनासँग एकाकार हुन्छ। यही नै बलिको आध्यात्मिक सार हो। प्रारम्भिक स्वरूप भौतिक बलि। प्रारम्भिक मानव सभ्यतामा बलि प्रथाको उद्देश्य शुद्ध धार्मिक र कृतज्ञतापूर्ण थियो। मानिस प्रकृतिका शक्तिहरूप्रति निर्भर थियो। वर्षा, सूर्य, माटो, वनस्पति र पशुपन्छी उसका जीवनका आधार थिए। त्यसरी तिनीहरूलाई प्रसन्न पार्न जनावर, अन्न, फलफुल वा अन्य वस्तु अर्पण गरिन्थ्यो, जुन श्रद्धा र भयको मिश्रित भावनाबाट उत्पन्न थियो। यस्ता भौतिक बलिहरूले प्रकृति र देव शक्तिप्रति सम्मान व्यक्त गर्थे। तर समयसँगै जब ज्ञानभन्दा अन्धविश्वास हावी भयो, तब बलि प्रथा आफ्नो आध्यात्मिक सार गुमाउँदै रूढिवादी र हिंसात्मक रूप लियो। वास्तविक उद्देश्य कृतज्ञता, विनम्रता र आत्मत्याग हरायो। त्यसको स्थानमा डर, दम्भ र अन्ध आस्था बस्न गयो। आध्यात्मिक दृष्टिले यसले सम्झाउँछ कि बाह्य बलिभन्दा ठुलो बलि हाम्रो अहंकार, क्रोध र लोभको त्याग हो, जसले साँचो शान्ति र ईश्वरत्वसँगको एकत्व ल्याउँछ। वेद पुराणहरूले बलि प्रथालाई बाह्य अनुष्ठानबाट उठाएर आन्तरिक साधनाको रूपमा रूपान्तरण गरेको छ। ऋग्वेदले बलिको सार हृदयदेखि श्रद्धा र समर्पणमा देखाउँछ, जहाँ साँचो अर्पण मनको पवित्रता हो, वस्तुको होइन। यजुर्वेदले स्पष्ट रूपमा अहिंसात्मक यज्ञलाई सर्वश्रेष्ठ बलि मानेको छ, किनकि ईश्वर र प्रकृति हिंसाबाट होइन, प्रेम र करुणाबाट प्रसन्न हुन्छन्। भगवद् गीतामा पनि यज्ञ, तप, दान, स्वाध्याय र ध्यानलाई आत्मिक बलिदानको रूपमा प्रस्तुत गरिएको छ, जसले मनुष्यलाई आत्मसंयम, शुद्धता र ज्ञानतिर उन्मुख गर्छ। यसरी वेद पुराणको सन्देश स्पष्ट छ। साँचो बलि भनेको मांस वा रगतको अर्पण होइन, तर स्वार्थ, लाभ, अहंकार र आसक्तिको त्याग हो। जब व्यक्ति आफ्ना नकारात्मक वृत्तिहरूलाई ईश्वरमा समर्पण गर्छ, त्यही क्षण वा आध्यात्मिक दृष्टिले शुद्ध, उज्यालो र मुक्त बन्छ। आध्यात्मिक अर्थमा बलि। आध्यात्मिक दृष्टिले बलिको अर्थ बाह्य अर्पण होइन, आन्तरिक रूपान्तरण हो। जब मानिस आफ्ना नकारात्मक प्रवृत्तिहरू क्रोध, लोभ, ईर्ष्या र अहङ्कारलाई बुझेर नियन्त्रण गर्छ र अन्ततः त्याग गर्छ, त्यही नै साँचो बलिदान हो। यस प्रकारको बलिले आत्मालाई शुद्ध बनाउँछ र चेतनालाई ईश्वरतर्फ उन्मुख गर्छ। शिवपुराणमा भनिएको छ, अहिंसय बलिदानम श्रेष्ठम, अर्थात् अहिंसा नै सबभन्दा महान बलि हो। यसको अर्थ कुनै पनि जीवलाई पीडा दिई आफ्नै दुर्गुणहरूलाई समाप्त गर्नु नै सर्वश्रेष्ठ अर्पण हो। जब व्यक्ति आफ्नो मनलाई शान्त, करुणामय र निष्काम बनाउँछ, तब ऊ ईश्वरमा वास्तविक रूपले बलिदान गर्छ। यही हो स्व अर्पणको दिव्य अवस्था, जहाँ आत्मा र परमात्मा एकाकार हुन्छन्। आधुनिक सन्दर्भमा बलि प्रथाको आवश्यकता र सान्दर्भिकता। आवश्यकता। आजको आधुनिक युगमा बलि प्रथाको वास्तविक आवश्यकता बाह्य रीतिभन्दा बढी आन्तरिक मूल्य र चेतनाको विकासमा निहित छ। बलिको मूल भावना त्याग, श्रद्धा र कृतज्ञता हो, जुन आज पनि उत्तिकै सान्दर्भिक छ। जब व्यक्ति बलिको सिद्धान्त बुझ्छ, ऊ म केन्द्रित सोचबाट हामी केन्द्रित चेतनातर्फ अगाडि बढ्छ। यसले आत्मकेन्द्रित जीवनशैलीलाई रूपान्तरण गरी सेवा, दान र सहअस्तित्वको संस्कार जागृत गर्छ। बलि प्रथाले मानिसलाई सम्झाउँछ कि जीवन केवल उपभोग होइन, अर्पण पनि हो र साँचो समृद्धि तब प्राप्त हुन्छ जब हामी आफ्ना सामर्थ्य, समय र गुण अरूको हितका लागि समर्पण गर्छौँ। यही त्याग र कृतज्ञताको भावना आधुनिक समाजमा नैतिकता, भक्ति र सहकार्यको मूल प्रेरणा बनेको छ। सान्दर्भिकता, हिंसात्मक रूपको अस्वीकृति। आजको चेतनशील युगमा बलि प्रथाको वास्तविक अर्थ हिंसात्मक पशु बलि वा रगत आधारित कर्म होइन, बरु आत्मशुद्धि र नैतिक रूपान्तरण हो। अहिंसा, करुणा र प्रेम नै मानवताको आधार हुन् र पशु बलिले यी मूल्य मान्यताहरूको ह्रास गराउँछ। त्यसैले आधुनिक समयमा बलिलाई प्रतीकात्मक रूपमा बुझिनु आवश्यक छ, जस्तै अज्ञानको बलिका रूपमा दीप बाल्नु, स्वार्थको बलिका रूपमा दान गर्नु, अहङ्कारको बलिका रूपमा मौन ध्यान गर्नु। यसरी रूपान्तरण गरिएको बलि चेतनाको उच्च रूप हो, जसले मनुष्यलाई बाह्य हिंसाबाट आन्तरिक पवित्रतामा उन्नत बनाउँछ र साँचो भक्ति, करुणा र ईश्वर साक्षात्कारको बाटो खोल्छ। निष्कर्ष, बलि प्रथा मूलतः आत्मसमर्पण र आन्तरिक शुद्धिकरणको प्रतीक हो। यसको साँचो अर्थ बाह्य हिंसा वा रगत बलिदान होइन, बरु मनुष्यको भित्र रहेको पशुत्व, क्रोध, लोभ, अहंकार र द्वेष समाप्ति हो। आजको सन्दर्भमा पशु मार्ने होइन, पशुत्व मार्ने भन्ने सन्देश नै बलि प्रथाको पुनर्जागरण हो। जब बलि बाह्य कर्मबाट आन्तरिक साधनामा रूपान्तरण हुन्छ, तब यो साधकलाई आत्मबोध, करुणा र आध्यात्मिक चेतनाको उच्च स्तरतर्फ अग्रसर गराउँछ। यसरी पुनर्व्याख्या गरिएको बलि प्रथा आधुनिक समाजका लागि अहिंसा, प्रेम र आत्मविकासको गहिरो सन्देशवाहक बन्न सक्छ। मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।